छिटो आऊ, अहिले पानी दर्क्यो भनेदेखि अलि दिउँसो छक्कल पारेर आउन पा भएदेखि त्यो अलि निदाखी हुन्थ्यो होला, के हुन्थ्यो होला त्यो। कम्ती छ त्यो, कस्तो तेजिलो आँखा छ। दिउँसो त त्यो सधैँ एक घन्टा सुत्यो भने मलाई थाहा थियो। जाम भनेको अहिले जाम्ला अहिले जाम्ला भन्छौ नि, खालि अहिले जाम्ला भन्छौ। अस्ति नै जस्तो फेरि चोरेर लगेपछि चोर्ने बेला त मैले चोर्नुपर्छ जहाँ पनि। फेरि मलाई चाहिँ केही पनि नकिनिदिने होइन नि। फेरि अस्ति नै मैले तिमीलाई यो ज्याकेट किनिदिए हो कि होइन?
किनिदेऊ नि अस्ति त।
अस्ति नै त्यो माथि घरको उसको कुखुरा भाले चोरे बेला के त मैले ज्याकेट किनिदिए हो कि होइन?
अँ।
यहाँ त राम्रो राम्रो बाख्रा छ, पैसा टन्न आउँछ तिजमा मलाई। यस्तो छ हेर त, यो कान केही छैन, मलाई कस्तो नरमाइलो लाग्छ कहिले कहिले त। त्यही भएर पनि हिम्मत गरेर आएको छु, त्यो ठुलो बाख्रा चोर्छु म। अनि के हुन त चोर्न चाहिँ तिमी चोर है, म उसलाई अल्मल्याउनु पऱ्यो नि त, फेरि कहाँ छे हेर्नु पऱ्यो। त्यसलाई म कुरासुरा बनाएर मक्ख बनाउँछु, तिमी चोर है।
अँ। बा थाहा पाउने पो हो कि म फकाउँछु नि त नभए। म गएर यसो भुल्याउँदै गर्छु, यतातिर बाख्रा साख्रा खोलेर उता खोल्सातिर लाँदै गर त।
तिमी
अँ बुढिया।
होइन, तिमीले के भुलाउँछौ होला र? हुन त
एक्लै एक्लै गएर चोरौँ कि क्या हो? अब दुईजनै पक्रिहाल्यो भने दुईजना एकचोटि बाँधिदिन्छौँ।
त्यस्तो त कहाँ एक्लै हुन्छ उसलाई,
अस्ति पनि अलिकतिले थाहा पाएन त्यो घरमा, अलिकतिले थाहा पाएन।
त्यही भएर त
तेरो बोली फेरि सानो छैन, 10 गाउँ थर्किने बोल्नुपर्छ। मैले जस्तो
अघि त्यहाँ बारी घर छैन, अब त घर आउनु लासी बेस गरी बोल्छु त म, बिस्तारै बोलिहाल्छु नि।
त्यो ढोइमा त्यो थुन्से घोप्टा जस्तो ढोइमा अलिअलि कि छैन, फेरि त्यसले थाहा पायो भने त दुईजनै बाँधिदिन्छौँ होला।
तिमी फेरि
तुर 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 मुटु काम छ घर छेउमा आइपुग्ने बेला चाहिँ।
त्यही भएर तिमी चोरेर भागिहाल। चोरेर भागिसकेपछि अब बाँधे पनि मलाई बाँच्छ, म जसरी फुत्केर आइहाल्छु। त्योसित म फकाउँछु क्या, उसलाई कुरो मिलाउँछु। ए कहिले कहिलेको कुरा, कसको कुरा, जमानामा त्यो यस्तो थियो है भनिदिएपछि त्यो मक्ख पर्छ क्या।
त्यसै गरौँ त
के गर्छौ
कि मै फकाउन जाउँ त्यसलाई, एकछिन भुल्याउँदै गर्छु।
फेरि तिमीले फकाएर फेरि
बाख्रो त के लानु, अलिक खसी चाहिँ भए।
अस्ति नै जस्तो त्यो पारी गाउँमा हामी गएको थियौँ नि सुन्तला चोर्न, त्यो घरकीसित पनि तिमी म फकाउँछु त्यसलाई मक्ख पार्छु भन्दा भन्दै नजिकै बनेर धन्दै लिएर आएको थिएनौ।
अँ।
त्यसरी चाहिँ नफकाउ है फेरि,
अस्ति नै पनि अब त्यो
अलिक परै बसेर फकाउ क्या, नछोइकन, धेरै नजिक बन्न हुँदैन क्या।
काटेर काटेर खाउँ भन्यो र अनि काट्ने भएको त 12-15 किलोको त त्यति कुहेर गयो मासु। अन्त बाँडु भने कहाँबाट ल्यायो के ल्यायो भन्छन्। यसपालि चाहिँ नकाट्ने, सिधै त्यो पशु हाटमा लगेर बेच्ने चिलो जस्तो बनाएर।
कहिले त्यो अस्ति नैको खसी बोकोको कुरा गरे, ए त्यो जमाना कुरा नगर अब, त्यस्तो कहाँ हुन्छ त।
अँ।
मैले बेच्ने ठाउँ सबै कन्ट्याक्ट गरिसकेँ, अब त को कोले पैसा दिन्छ खन खन गनेर त्यसैलाई बेच्ने हो।
आइज दुईजना हेरौँ।
बाख्रा हेर्ने कि पहिला मान्छे हेर्ने?
बाख्रा चाहिँ हेरौँ न, मान्छे त किन हेर्नु।
होइन, हुन त आइहाल्यो भनेदेखि किन्न आएको भनौँला है, बेच्ने भनेको थियो अरे भनौँला।
बाख्रा रहेछ भने चाहिँ नलाने नि फेरि। ए बोको रहेछ यो त, लु।
खसी खसी बो माउ त नलाने, माउ हो त्यो, पाठा पाठी छ नलाने, कराउँछ क्या फेरि, पाठो पनि उचाल्न सक्दैन।
यो चाहिँ बाख्रा। लु म गएर त्यहाँनिर यसो कुराले भुल्याउँदै गर्छु, तैँले चाहिँ खोलेर उता खोल्सातिर ओह्रालो झार्दै गर है त।
तिमी फेरि कति बेला आउँछौ?
म आइहाल्छु एकैछिनमा। तैँले भन्नु र मैले भन्नुमा कति फरक छ, म मिलाएर भन्छु सबै कुरा। मैले भनेपछि मक्ख पर्छ कि त।
पर्नु त पर्छ फेरि, उता खोल्सातिर खालि त्यो पल्लो गाउँको ऊ पनि त्यतैतिर घाँस काट्न के के गर्न आइरहन्थ्यो गीत भन्दै भए त्यसले भेट्यो त डर लाग्छ क्या।
यतिखेर साँझको बेला त आउँदिन गइसकेँ घरतिर। लु
होइन कि त्यो भाइ छ नि, त्यो के हो त्यो, त्यसको नामै आउँदैन मलाई। त्यो आयो भने फेरि मार्छ त्यो।
कि खोलिदिउँ त म?
खोल्ने होइन क्या, पहिला त उता गएर मिलाउनु पर्यो।
लु अच्छा,
साँच्ची नै यता सुन न, यता सुन, मिलाउँछौ नि कुरा।
म सबै चारचुप्प मिलाउँछु।
यतातिर चाहिँ हेर्दैन हेर्ने बनाऊ है,
मैले बोल्न थालेपछि त मेरो मुखमा हेरेर मक्ख पर्छ। अँ पिर नलिन, त्यो बोको खोलेर चाहिँ लिएर हिँड।
पहिला जाऊ तिमी, अनि त्यहाँबाट यसो हेर्न त पर्यो नि।
सुनमाइली घरमा छ कि छैन? ए सुनमाइली, सुनमाइली
को हो?
के गर्दैछौ? ए
ए बसिरहेको छु।
कताबाट आउनुभएको नि?
म त बाटै बाटो के गर्दैछौ भनेर यसो बाटो पर्दा निक्लेको।
ए के गर्नु र, यसो बसिरहेको छु, बस्नु नि मुढामा।
ल ल ल,
के छ त नयाँ नौलो खबर?
तिम्रो बाटो हिँड्दा यो बाटो हिँड्दा तिम्रो अनुहार नहेरी हिँड्नै मन लाग्दैन।
त्यस्तै राम्री छु र म।
कति राम्री राम्री, हाम्रो त के गोबरको थासमा लात्ताले हाने जस्ती छे मनै पर्दैन। तिमी त कति राम्री, कति मजाकी, कति दयालु, कति मजाले सानो लाएर बोल्छौ। मिठो मसिनो पकाएको छ भनेदेखि एक घाँस खाएर जाऊ न भनेर भन्छौ। तिमी जस्तो चाहिँ पर्नुपर्ने मेरो भाग्यमा कस्तो अभागी परेछु
हेर न हेर, त्यहाँ खानाको लागि ठिक्क पार्न आएको। ए के भन्नुभएको मैले बुझिनँ।
बुझिनौ?
अह अलिक बुझ्ने गरी भन्नु न है।
खै के भनौँ त अब, अलि नजिक आऊ न, त्यति राम्रो कान पनि नसुनिदिरहेछौ।
कान त सुन्छु, हजुर नै बरु अलिक पर आउनु न, त्यहाँ लड्नु होला क्या, पिँढीमा हुनुहुन्छ, पुक्लुक्कै लड्नु भन्दा उत्ता नै पर्नुहुन्छ होला। हो त्यहाँ बस्नु।
होइन अरू त के भन्थे र, यत्तिका उमेर भइसक्यो, 25-26 वर्ष पुगिसक्यो होला, किन बिहादान गर्दिनौ, किन कि केटै नभेटेर हो कि?
अँ
मसँग छन् 101 केटाहरू छन् भने जस्ता पनि काला पनि छन्, गोरा पनि छन्, जस्ता पनि छन्। यति राम्रो घर बनाएकी छेउ, एक्लै घर बसेकी छेउ, यसो एउटा बिहा गऱ्यो भनेदेखि त जयजना पनि होला। त्यही भन्न खोजेको नि, मन मारेकी छेउ किन हो?
होइन, मलाई आफै गर्न मन नलागेर हो, त्यस्तो केटै नपाएर कालो गोरो भन्ने कुरा चाहिँ होइन। मेरो मनले चाहिँ अब के बिहे गर्नु भन्ने जस्तो लागेर नगरेको हो।
आफूलाई फेरि रुगा लागेर खोकी लागिरहन्छ, थुक फ्याँकी गइरहनु पर्छ मेरो त फेरि। पख है एकछिन,
ए ए ए ल ल,
लु फ्याँकेँ।
चोर जस्तै छ, मन पर्ने कुरा गर्न हो।
अनि
ए आउनुभयो फ्याँकेर?
फ्याँकिरहन्छु नि त म थुक त।
हजुर।
फकाउन त सिपालु छन् बुढा। अब खै बा फुकाउने बेला झ्वास्स पो आउने हो कि कहिलेकाहीँ दशा लागेको बेला त आफूलाई फेरि के गर्नु। त्यो चाहिँ खसी लान पाएँ यसपालि तिज चाहिँ मैले माने, तिज चाहिँ रमाइलो हुने भयो। अब ए मक्ख पारिरहेको छन्। ए मेरो बुढा पनि सिपालु छन्। यो अब सितिमिति यतातिर बाख्राको खोरतिर मेरो बुढा बस्दियो भनेदेखि भोलि बिहानसम्म आउनु बिर्सिले सायद बाख्रा थुन्न नै। ठिक छ, बाठा छन् जे भए पनि। अब भनिदिएको छु मैले पनि। अब योचोटि त मैले तिजमा साडी किन्ने हो, सुन किन्ने हो भनेर अब सुनै त के आउला र, ग्यारेन्टी स्यारेन्टी सुन भए पनि देखाउनु छ लाएर नयाँ साडी किन्छु। अब के गर्ने, आइज आइज जाम, कराउने होइन नि फेरि, त्यहाँ चुप्पो लाएर हिँड्ने नि फेरि, त्यहाँ कराउन हुँदैन नि। मुठो घाँस पनि लान्छु, पखै पखै पखै। ल ल आइज, नबेचुन्जेल त फेरि घाँस पनि चाहिन्छ, कहाँ घाँस काट्न जाने हो र म। ल आइज, बाटामा पनि खानुपर्छ, घर गएर पनि खानुपर्छ। ल घाँस देखेपछि त कराउँदैन होला। आइज चुप लाग है त, नबोल। कराए पनि मेरो बुढाको बोलीले मक्ख छ क्यारे, कहाँ हो अरे। आइज आइज जा, जे भयो भने यसपालि चाहिँ नकरा भने चुप लाग। आइज लगेर यो डाँडो कटाउनु पाएदेखि त कराओस् कि जे गरोस्। यो बाटो जान्छु अब, यताबाट जान्छु। आइज आइज, नकरा नकरा, चुप लाग चुप लाग, क्या धेरै कराउन हुँदैन बाबै। आइज, उह ल थुक्करी चप्पलै चुडिहाल्यो नि। आइज, ए चुडे नि चुडोस्, खैर आउँदैनन् फेरि, आफ्नो चप्पल चुडिसक्यो। होइन यो बुढा त के हो भने परै बसेर बोल्नु है, चुप लाग नकरा भनेको त झन् नजिकै पऱ्यो क्या, त्यो पनि बिहे नगरिकन बस्यो कि झपक्क सुन लाछे, फेरि बुढो फेरि मक्ख नजिकै पर्छन् कि क्या हो। फेरि यतैतिर कतै बाँधिएर जान पाएदेखि त एकचोटि हेर्न जानु पर्ला जस्तो छ। एउटा खसीले गर्दा एउटा साडी आउला, अलिअलि मेकअपको सामान आउला, बुढा नै आफूसित गइदियो अर्को त्योसित गइदियो भने त त्यहीँ बस्दियो भने त बर्बाद हुन्छ त। माने त के चाहिँ गर्ने के चाहिँ गर्ने, कहाँ बाँध्नु, चुप लाग्न नबोल, चुप लाग, कति कराएको
भाउजू कहाँबाट बोको लिएर आउनुभयो?
कहाँबाट ल्याउने नि बाबु? चोर होइन, किनेर लिएर आएको, किनेर। दसैँलाई खसी पनि थिएन, अनि एउटा खसी त किनेर राख्नु है मम्मी बा, खसी किनेर राख्नु है बाबा भनेको थियो बुढाले पनि। आउने रे सबै दसैँ मान्नलाई।
ए
खसी हो, खसी किनेर लिएर आएको। के गर्ने
भाउजूको चप्पल नि चुटेछ है,
म, के चप्पल पनि चुड्यो एकछिन ऊ त्यो घरमा गएर चप्पल यसो जोडेर त्यहाँ लाइटर साइटर खोजेर जोडेर आउँथेँ एकछिन। बा यो समाइदिएर राखिदिनुहुन्छ तपाईँ?
समाइदिने मैले।
यो खसीलाई क्या, खसीलाई
ए हुन्छ हुन्छ, खोइ
के हुन त घर पनि चिनिहाल्नु भएको छ, घरमै लगेर ट्याक्क बाँधिदिँदा पनि के हुन्छ र हुन त है।
हुन्छ हुन्छ, म गोठैमा लगेर बाँधिराख्छु त।
चप्पल त बहिलिन्छ। यो घाँस फेरि कस्तो छ क्या, घाँस पनि कराकरै गर्छ, घरमा घाँस पनि छैन।
घाँस चाहिँ तपाईँ अहिले आउँदाखेरि लिएर आउनु न।
घाँस फेरि घरमा नभएदेखि घरै पुर्याउन चाहिँ पर्दैन, ऊ त्यहाँ माथिसम्म लगिदियो भने म आइहाल्छु नि, एकैछिनमा फर्किने हो क्या अरे है।
हुन्छ हुन्छ
दुःख दिए भाउजूले चाहिँ नभन्नु होला है,
हुन्छ हुन्छ भाउजू, के को दुःख नि यति।
तपाईँलाई पनि म कहिलेकाहीँ सहयोग गरिरहेकै हो क्या अरे है।
हुन्छ हुन्छ, आइज आइज।
के गर्ने, धन्न तपाईँलाई भेट्यो देवर बाबु, खुसी नै लाग्यो। गाउँकै देवर भए पनि है भाउजूलाई सहयोग चाहिँ गर्नुहुन्छ। घाँस लानुहुन्न त्यसो भए?
हुन्छ हुन्छ, चप्पल गाँस्ने जानु भाउजू, म माथिरसम्म लगेर जान्छु नि त है।
हुन्छ हुन्छ हुन्छ, म चप्पल जोडेर हुन्छ हुन्छ, अलि माथिसम्म करायो क्या, धेरै करायो, पर गएपछि कराउन पनि छोड्छ है।
हुन्छ हुन्छ। उठ बच्चा उठ। म जस्तो चोरलाई अजिङ्गरको आएर दैवले जुराउँछ भन्थे, हो रहेछ। म जस्तो चोरलाई दिएपछि म बाँकी राख्छु होला।
एउटा कुरा भन्न मन लाग्यो क्या मलाई, नरिसाउनु है।
रिसाउँदिनँ, कहिले चाहिँ रिसाएर तिमीले भनेको कुरामा भन न।
तपाईँको बुढी चाहिँ के साह्रो छुच्ची हौ।
अब छुची नै छे, के गर्नु अब, ल्याइहालेँ त्यस्तै, न साट्न मिल्ने न काट्न मिल्ने, अहिले आएर पछि त हुनु परेको छ। तिमी जस्तो पाएको थिएँ भनेदेखि त हेर त मेरो जिन्दगीमा अहिले कति राम्रो खुसीका दिन आउँथ्यो होलान्। के गर्नु अब, त्यसमै फँसिहालेँ।
बिहे गरे गरे बिहे गरे गरे, न एउटा टिका छ निधारमा, न एउटा पोते छ, न चुरा छ।
तिमी त हेर कति राम्री छौ, कति राम्रो रानी जस्तो अप्सरै जस्तो देख्छु नि।
त्यति राम्रो छु र म।
कति चाहिँ हो कति भनेर साध्यै छैन।
तपाईँले भन्नुपर्छ क्या, त अलिक उयो गर, तँलाई सबैले कुरा काट्छन् भनेर भने त उसले पनि बा लाउँथिन् कि के भन्छ कि माथला घरसँग लाग्ला।
के गर्ने
कसलाई गराएको है आएर यहाँ? हाँ
तिमीलाई करा, कसलाई गराउ?
किन गराउनु, के खाँदैछ तिम्रो मैले?
अनि किन यस्तो मेरो बुढोसित यसरी नजिक भएर चाहिँ किन बात गरे, के कुरा गरे?
ए तिम्रो बुढो मेरो घरमा आउँछ बोल्नलाई, अनि अझै मलाई आएर हप्काउँछौ? आफ्नै बुढो लैजा न, झुम्रे बुढो केही न कामको। झन् तिम्रै मैले प्रशंसा गर्दै थिएँ,
प्रशंसा गर्यो मैले सुने होइन, मैले सुने होइन।
तिम्रो बुढी कति राम्री कति भलाद्मी, तिमीले केही न कामको झुम्रे भनेर उसलाई मैले यहाँ भनिरहेको छु।
तिम्रो बुढी त एउटा टिका पनि नलाउने, के के नलाउने के अहिले औँलो ठाडो कसले पारे, कसले पारे औँलो?
नबाज यहाँ आएर फेरि तिमीले के खोजेको? के खोजेको? तिम्रै बुढालाई घर लिएर जाऊ नि, तिम्रो बुढो मेरो घरमा आएपछि म नबोल्नु त घरमा आएको मान्छेलाई, कि तिम्रो घरमा आउने मान्छेसँग बोल्ने मान्छे छैन हो?
अनि आयो भनेर यसरी नजिकै
धेरै न्यु नखोज, धेरै न्यु नखोज, धेरै न्यु नखोज तिमी यहाँ मेरो घरमा आएर तिमीले के गर्न खोजेको?
कसलाई किन धकाले, किन धकाले?
जाऊ तिमी पनि जाऊ, तिमी जाऊ। अहिलेसम्म चाहिँ कति नै उसको बुढी आएर बोल्दा त केही नबोल्दो रहेछ। अघि त खुबै मेरो बुढी आएर त्यस्तो भनेको होइन।
मलाई जे गरे पनि गर, मेरो बुढोलाई चाहिँ छुने होइन त्यहाँ फेरि मैले भन्दैछु। मेरो बुढोलाई किन छुवा, मेरो बुढोलाई किन छुवा, किन छुवा मेरो बुढोलाई,
कति नै कति नै उसको बुढो राम्रो भलाद्मी, कति नै उयो जस्तै यस्तो लोग्रो टेकेर हिँड्ने बुढो पनि कति नै राम्रो देखाउने।
मेरो बुढोलाई छुने होइन, छुने होइन, किन छ त्यो, किन छ त्यो?
कस्तो राम्रो बुढो, कि सुनको बुढो हो र त? म तिम्रो घरमा गएको छु त भने मैले।
हो हो, यस्तै पनि तैँले पाएको छिनस् अहिलेसम्म, तैँले पाछेस्, तैँले पाछेस्।
तैँले के भन्न खोजेको मलाई? तिमी चाहिँ अघि कति नै बुढीको पुरा उयो गर्दैछौ, तैँले त के बुढीको पछि पछि हिँडेको नि? रिस उठ्ने, उनीहरूको बुढाबुढीको यहाँ झगडा गर्न आएका चोरको जस्तो बेहोरा,
चोर चाहिँ भनि नहाल है, अरू जे जे भने पनि चोर भनेपछि चाहिँ मलाई रिस उठ्छ, त्यो चाहिँ भन्न पाइँदैन।
अनुहारै चोरको जस्तो त के गर्नु, चोर जस्तो रहेछ, त्यो चोर जस्तो भनेको।
के चोर्यौँ हामीले, के चोर्यौँ? तपाईँको के बाख्रा चोरेर लग्यौँ हामीले? देख्नु भएको छ तपाईँको आँखाले? हामीले लगेर के गर्यौँ, बेच्यौँ कि के गर्यौँ तपाईँले देख्नु भएको छ?
कुनी अब हामी अब घरबाट बाख्रा चोर्ने भनेर सल्लाह गरेर आयो र बुढा तिमी त्यहाँ सल्लाह गर, कसको फोन आइसक्यो।
आएको हो र?
अनि त्यहाँबाट अनि म चाहिँ फेरि यहाँ कुरा मिलाउँछु, बुढालाई कुरा मिलाउनु पठायो र मैले यहाँ बाह्र बाह्र कुरा नगर है, हामीले कसैको बाख्रा चोरे पनि छैन अहिलेसम्म, उता पल्तिर लगेर राखे पनि छैन है बुढा।
अनि हो नि,
यस्तासित बोलेर साध्य लाग्दैन क्या।
त्यही त
साध्य पनि छैन।
लिएर जाऊ।
तिमीलाई कसले बोल्न बोल्न बस्यो भनेको त, मैले बस्नु भनेको जानु त आफ्नो घरतिर।
अगाडि अगाडि बुढो पठाउने, पछाडि पछाडि बुढी आउने, खोइ के हो के हो थाहा छैन। म त सँगै लाग्न थाल्यो अब त।
के को शङ्का गर्छौ? के शङ्का?
अन्त के देखेर भनेको त तिमीले अहिले भर्खर?
के शङ्का गर्ने?
हिँड त
अनि त्यही लट्ठीले घुम्ने गरिदिन्छ है।
कसलाई
कसलाई?
कहीँ नभए कहीँ नभए बुढा
हिँड
कहीँ नभए कहाँबाट दुईजना मिलेर आएछ, के गर्न आएको?
ला यो ल
होइन क्या, बाँधेर आएको छु, बाँधेर आएको छु क्या, बाँधेर।
पख्न
यस्ता झापो म त यहीँ फालिदिन्छु, चाहिँदैन क्या।
नलाने,
त्यत्रो खसी छ किन लाने क्या? यस्तो थोत्रा सिलबारका छैन र घरमा। यो चुडिया चप्पल पनि हिँड्दाखेरि नयाँ ल्याइसक्नु त पर्दैन, चाहिँदैन चुडिया नयाँ।
तेरै हो त यो।
त्यत्रो खसी म बिर्खे देवरलाई एकछिन समय दे भनेर आएको। छिटो आऊ, बिचरालाई कति गाह्रो भइसक्यो होला उसलाई, त्यो खसी कराइसक्यो होला। आऊ छिटो छिटो आऊ।
कहाँ छ त? खोइ कहाँ बाँधेको छ?
खोइ त मैले त यहीँ दिया हो, खोइ यहीँ समातेर बस है, बस्नुहोस् है बाबु भनेको थिएँ, छैन देखिहाल्थ्यो नि।
कहाँ? खोइ त खोइ, अब बर्बादै भएन त।
होइन क्या, घर पुर्याइदिन्छु म, गोठमै पुर्याइदिन नि सक्छु भाउजू, पिर नगर्नु, म त्यति सहयोग गरिहाल्छु नि भनेको थिएँ, लगिदिइसकेँ कि गोठमै।
अब यत्रो दुःख गरेर ल्याइयो,
अहिलेसम्म त बाटासिरै छन्, आउनु।
नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाको अनुहार भने जस्तो भयो। अब यत्रो दुःख गरेर खोइ त
हुँदैन भनेको, घर पुर्याइदिइसक्यो होला नि, छिटो आऊ त, छिटो। कहाँ के पुर्यायो, कति छिटो हिँडेछन्।
त्यो भएन भने त म त।
मैले डोर्याउँदा त कराएको थियो नि, उसले कति छिटो।
मासु नखाएको भने धेरै दिन भयो। यो माइली कहाँ बोकाहरू छन् भन्थे, कराउन त कराएका छन्, यसो गएर कुरा गर्न पऱ्यो, दिन्छन् कि। माइली, ए माइली,
को कराउँदै हुन्छ? ए हजुर बुवा, कताबाट आउनुभयो?
अनि सन्चै छौ? घरतिरैबाट हो?
सन्चै छु।
यसो मासु नखाएको भने धेरै दिन भयो, अब साउन पनि सकियो, मासु खान नभएको नि धेरै दिन भयो। अनि तिम्रा बोका छन्, बोका बेच्ने हो भनिरहेछौ, एउटा बोको देऊ न त भनेर भन्न आएको।
छन् त, किन्नु हुने?
अँ लैजाऊँ र मासु खाम्ला भनेर।
ए छन् छन्, खोरा बोरी छन्, हेर्न हिँड्नु न। बेच्नै पर्ने थियो, म बेचौँला भनेर निकै दिनदेखि कुरा सोचिरहेको थिएँ।
त्यही त, ल अलि ठुलो गम्मको देऊ है।
ल हस् हस्, ल हिँड्नु त, हेर्न ल, हेर्न त।
ल हिँड त हेरौँ त।
ए म त हिजो अस्ति भर्खर पनि दुईवटा जति बेचेको, अब एउटा छ बेच्नलाई, ठिक्क तपाईँ आउनुभएछ।
अँ अँ एउटा मात्रै छ?
एउटा चाहिँ अब बेच्ने। अनि
राम्रो राम्रो अरू ल नराम्रो बचेको त होइन होला के अरे?
कस्तो राम्रो छ, अब हेर्नु न यहाँ खसी देखेपछि 30 किलो हुन्छ नि त्यो त, फेरि के को 20-25 किलोको र।
20-25 किलोको छ? ए ल ल ल ठिक छ उसो भए।
यी छ, यो एउटा छ क्या, यो चाहिँ बेचिहाल्नु पर्ने। कता गएछ यो? कसले बाँध्दैछ नि यहाँ? ल यहीँ बाँधेछ त, मैले त बोको त कहाँ गएछ? म्या खोइ कता गएछ त? लौ म त यहीँनिर घाँस खोइ पानी सानिदिएर गएको थिएँ मैले त।
होइन बाँधेको पनि कहाँ जान्छ र?
मेरी आमै कसले लगेको त, कता गयो त बोको? अनि लौ न यहाँ बाँधेको थिएँ मैले त।
कतै चर्न गयो होला, कतै चर्न गयो होला।
हजुर खोइ छैन त। ला कसले लगेको त बोको त? यहीँको यहीँ कहिले हराउँदैछ त यसरी? त्यही भएर त बाख्रा कराएको रहेछ।
होइन तिमीले पनि ढाँट्न जाने रहेछौ त, बोका जति बेचेर मलाई बोका छन् बाला हेर्न हिँड्नुहोस् भन्यौ कि क्या हो?
अघिदेखिको कराएको होइन बा, होइन, त्यस्तो पाप नचिताउनु। मैले एउटा बेच्ने भनेर निर्णय गरेको थिएँ र भनेको, यहीँ बाँधेको ठाउँबाट छैन। अब के गर्ने लौ न, कता खोज्नु त अब? कहाँ गयो होला?
होइन छ भने म एकछिन बस्छु आउँदाखेरि, अनि छैन भने अन्त जान्छु म।
अब यहीँ बाँधेको मैले, तपाईँले विश्वास गर्नुहुन्न होला, यहीँ खोले पानी गरेर घाँसपात गरेर म गएको मान्छे, अब यहाँ आउँदा छैन। अब मैले के भन्नु त? हिजै अस्ति किन्न आउँदा पनि नदिएको मैले, 2-4 दिन पाल्छु भनेर।
होइन तिमीले ढाँट्यौ कि?
किन ढाँट्नु भयो? म ढाँट्ने काम किन थियो भन्नु त?
अनि त्यो दुइटा बेच्दाखेरि तिनटै पो बेच्यौ कि?
होइन बेचेको छुइनँ, मैले एउटा नबेच्ने भनेर गरेको, अहिले मलाई पैसाको आवश्यकता परेर लौ न त बेचौँ, फेरि पछि ती हुर्किहाल्छन् भनेर गरेको। लौ न कहाँ गयो त मेरो बोका, कसले लगेको?
होइन कोही वरपर छ भने हेर के अरे, अब मलाई चाहिएर जो हो।
फुकेर त गएन होला, त्यही भएर पो अघिदेखिको कराउँदैछ प्या प्या र पुपु गर्दै। म त किन कराएछ?
होइन कराउनु त कराएको थियो।
खोइ यतातिर छ कि? ला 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 मुनि छैन कतै। लौ न म के गरौँ अब, कहाँ जानु म खोज्नलाई यो घारीमा? कहाँ चाहिँ गएछ त बाख्रा र?
भो धेरै बहाना नगर, तिमीले बुढो मान्छेलाई झुक्क्याउन खोज्ने यसरी छ भनेर यहाँ गोठो नभएको बोकालाई गोठो छ हिँड्नुहोस् बा भनेर लिएर आउने।
बा आफ्नो बोका पनि हराइराखेको छ कि रिसाको झ्याकमा फेरि रिस नउठाउनु है मलाई, मलाई बेच्नै मन लागेर भनेको हो नि। फेरि
तिम्रो बानी त मलाई पहिल्यैबाट थाहा थियो कि यस्तो झुक्काउँछौ भन्ने।
के खोज्न चाहिँ आउनु भएको छ मेरो घरमा बाख्रा किन्नलाई?
अनि किन छ भन्यौ त? अनि
अनि थियो र त भनेको नि, अब कसले लग्यो कि कहाँ फुस्केर गयो कि खोजी गर्नु परेन त।
खै त अनि उडेर जान्छ चरा हो र बुढो मान्छेलाई भो तिम्रो बोको चाहिँदैन, मैले अन्तै गएर किन्छु।
एउटा जानु नि त नि, आफ्नै घरमा गएर पाल्नु, किन माग्नु पर्यो हाम्रो?
बुढो मान्छेलाई झुक्काउने के बेकारमा,
आफूलाई कति तना भएको छ यहाँ बोको हराएर।
दुःख दिने पनि कति जानेको बुढो मान्छेलाई,
यो कस्तो खालको बुद्धि होला क्या, यस्तो बुढाबुढी मान्छे भनेर माया गऱ्यो नि त नहुने।
माया गरेको पनि यस्तो हुन्छ। बुढो मान्छेलाई झुक्काएर
कस्तो चाहिँ हुन्छ त नि, आफ्नो यहाँ तना भइरहेको बेलामा त झन् कहाँ गएछ तिमीलाई घाटो लाग्यो भनेर भन्ने ठाउँमा अझै गाली गर्दै जाने, कस्तो खालको बुढो होला यो। लौ न कसले लगो, अब अस्ति नै पनि हराएको थियो बोको, अब अहिले पनि छैन, कता गयो, खोजी गरेर ल्याइकन भएन। अब यो ढोका लाएर जानु पर्यो। के गर्नु, यो दशा लागेको एउटा यसो केही चुरा सुरा लाउन हुन्छ भनेर गरेको, अब कहाँ गयो, म कहाँ खोज्दा जाऊँ त है, कसले चाहिँ लगो होला त।
यो माइलीले म बुढो मान्छेलाई झुक्काइ अन्त यसको कुरा त मलाई विश्वास त लाग्दैन थियो। अनि मान्छे पनि मोटी, बुद्धि पनि मोटो, कता जाने होला त अब, कहाँ गएर खोज्ने होला। अनि यो बिर्खेले पो बोका लिएर हिँडेछ त। ए बिर्खे, अनि कहाँबाट लिएर आइस?
हजुर काका। कहाँबाट ल्याउनु हो काका? आफ्नै घरमा थियो, माथि बजारमा यसो बेचौँ कि भनेको।
ए बेच्न पो हिँडेकोस्? अनि कति पार्न खोजेछस् त नि?
बेच्दा त खासै मलजल गर्न आउँदैन। मैले त 20,000 भनेको काका, यसो मिलाएर दिने मान्छे भेट्यो भने अहिले दिइहाल्छु।
भनेपछि यसले मोल पनि गर्न जान्दैन कि यसैलाई अलिअलि मिलाउनु पर्छ कि होइन। कति पाए दिने विचार त गरेछस्, विचार त होला नि केही।
मैले भनेको त 20 हो काका, मिलाएर तपाईँले लाने भए लानु नि त, गाउँघरकै काका मान्छेलाई अब किन अब धेर भन्ने।
खासै मासु त 10-12 किलोभन्दा बढी छैन कि अगरे,
बलियै छ काका,
बुढा 10-1 हजारमा दिन्छस् र?
10 अलि हुन्न होला काका, अलि बढाउनु न।
ल भयो, धेरै can can नगर। तैँले मैले पनि खासै खसी बोकाको मोल गर्न जान्दिनँ, यसो मासु खान मन लागेर मात्रै हो। ल मैले 15,000 दिन्छु, अब त्यसलाई नाइ नभन्नु भयो।
लु त लु, हुन्छ हुन्छ लु, तपाईँको नि भएन मेरो नि भएन, ल 15मै गरौँ ल।
ल हाकुसीले गर्ने बतासले गर्यो। कहाँ बुढो मान्छे कहाँ कहाँ खोज्न जाने हिँडेको थिएँ, बाटोमा चाहिँ भेट भयो, झन् ठिक भयो। तर म बुढो मान्छे, मैले डोरा जान सक्दिनँ, मेरो घरसम्म पुऱ्याइदिएँ है।
म पुऱ्याइदिने र काका?
अँ ल यो 15,000 छ, यो लिएर मेरो घरसम्म पुऱ्याइदिएँ है।
हुन्छ हुन्छ काका, यो नाम्लोको 200 जति थपिदिनुहुन्छ कि?
ए तेरिका यसले पनि
लगेर त 1-2 दिन बान्ने नै होला तपाईँले पनि,
होइन, भोलि चाहिँ यसलाई मासु खाने हो, भोलिसम्म त बान्नु पऱ्यो।
भोलिसम्म त बान्नु पऱ्यो नि त।
ल यो 200 पनि ल, ल अझ 50 रुपियाँ त ल, भरे खाजा खाइस्।
ल काकाको कल्याण होस्।
ल घरसम्म पुऱ्याइदिए है।
हुन्छ हुन्छ, लिनु काका, म बोकेर आउँछु पछि पछि।
ल त अघि अघि हिँड, म पछि पछि हिँड्छु।
हुन्छ ल आइज।
टाढो जानु नि परेन, बुढो मान्छे साँझ पनि पऱ्यो।
काकाले अब घरमै काट्ने त होला नि यो?
भोलि घरमै काट्ने हो, बरु भ्याउँछस् भने भोलि आइज त पनि।
म अलि भोलि भ्याउँदिनँ होला काका। यसको सुप चाहिँ, खुट्टाको सुप चाहिँ मलाई नि राखिदिनु, खुट्टाको सुप चाहिँ खानु मन लागेको मलाई नि।
ल आइज, ल भोलि दिउँसो नभए नि बेलुका त आइज न।
हुन्छ हुन्छ, त्यही त अब खुट्टाको सुप चाहिँ राखिदिनु होला अलिअलि।
ल ल हुन्छ हुन्छ हुन्छ,
मासु तपाईँ खानु
भइहाल्छ। भोलि गाउँका दुई चारजना केटाहरूलाई बोलाउँछु र बिहानै बनाएर यसलाई,
के आफै मात्रै खाने विचार गर्नुभयो कि यसो
होइन गाउँका दुई चारजना केटाहरूलाई बोलाउँछु। साउन महिना बारेका घर पनि मासु खाएका छैनन्, मासु मासु भनेर हत्या गरेका थिए, त्यही भएर
मासु छैन भन्नुहुन्छ? म यहाँ गलिसकेँ बोक्दा बोक्दा, तपाईँ बोक्नु त काका के
हिँड। मैले त सक्दिनँ बाबु, बुढो मान्छे।
गलिसकेँ मै, तान्दाखेरि फेरि मान्दैन कि,
मैले पछाडिबाट खेत लाठी ल्याउ गर्छु, तैँले तान त एकछिन,
मान्दैन काका मान्दैन।
मान्दैन।
सानैदेखि यसलाई मैले हुँदैन काका,
पछाडि बोक्नु त, यहाँ पछाडि। ल जा, अब धेरै टाढा पनि छैन। ल
यसलाई सानैदेखि बोकेरै हुर्काएको, नबोकी मान्दै मान्दैन, हिँड्नै मन गर्दैन।
ए ल ल ल, उसो भए त सुत्न पनि त बोकैसित सुत्छ कि क्या हो?
बचिया बोकासँग त कहाँ सुत्ने काका।
अनि तँ बिना मान्दैन कि भनेर आज यतै बस भन्न खोजेको।
होइन होइन काका।
छिटो आउन बुढा,
मेरो त नौमारी नै गयो।
मेरो गले छैन, तिम्रो मात्रै गल्छ।
मुखमा आएको
अब कहाँ चाहिँ खोज्ने त?
मुखमा आएको अर्काले खानेको
तिमीले गर्दा हो क्या? एकछिन अलमा ल्याएर छिटो आऊ भन्दाखेरि टेर दिया भएदेखि आज
ल्याएको भए हुन्थ्यो नि त।
अब कहाँ जाने त?
पर्दैन यति भयो मलाई संसारै ठिक छ भनेर जस्तो गरिस त्यो भाँडो ल्याएको थियो भने हेर कति
त्यही भाँडोको पिर, आफूलाई खसीको पिर त
मुखमा आएको अर्काले खप्ला खायो नि। अब खै कहाँ
होइन। यतातिर पो करा, ऊ यता कराइरह क्या?
आवाज किरा कराएको त किराको आवाज हो त।
उहाँ हेर, देखिन ऊ आँखा। ओइ देवर बाबु ल्याइदिनु भयो यहाँसम्म, ल्याउनु अब त म आफै जोड्याउँछु।
कहाँ मैले किनेको बोको त के भन्छन् यिनीहरूले?
कहाँ नि, मैले डोर्याउनु दिएँ है, एकछिन समय देऊ भने है।
कहाँ उसको बोको उसले मैले किनेछु त।
कहिले भाउजू?
अनि
मैले तपाईँलाई त्यो बाटोमा एकछिन समाएर बस्नु, म चप्पल गाँसेर आउँछु भने होइन।
खोइ मलाई त याद भएन भाउजू, म यो काजी साहबलाई बेचेँ हो।
मैले किनिसकेको।
म यहाँ चप्पल चुडेर अर्को चप्पल किन्न लाग्यो, ढिलो भयो।
अनि तिमीहरूले अर्काको र आफ्नो पनि माल चिन्दैनौ?
तपाईँले बिर्सिनु भयो होला क्या,
हाम्रो हो यो, हाम्रो
उसको घर उसले सानैबाट पालेको, अनि मैले किनेर लिएर आएको छु।
राख्दैन बाबु, तपाईँ यस्तो गर्ने हो?
तपाईँको अर्को बोका थियो होला कि भाउजू, यो मेरै बोका हो।
बुढाबुढी मान्छे,
मैले किनेको हो क्या?
फेरि हेर्न, अघि भर्खर बाटोमा त्यहाँ तपाईँ के भयो?
अरे मैले किनेको बोको हो क्या?
त्यो बुढाबुढी मान्छेको
ए बिर्खे, के
हजुर
आँसु लाग्छ।
हो यो? मैले किनेको बोको होइन,
हरायो भनेर मैले खोजी गरेको छु, यहाँ पो चोरेर ल्याएको छौ।
मैले किनेको बोको
कसले ल्याएको यो बोको?
यो हाम्रो
मेरो हो।
होइन,
तिमीहरूलाई लाज शरम छैन, त्यही भएर पो बोको चोरेको छौँ हामीले, उता राखेका छौँ भनेको अघि तिमीहरू
मैले किनेको बोको। ए बिर्खे,
होइन,
बुढाबुढी भएर जाऊ उता, तिमीहरू अर्काको बोका जाऊ।
ए बिर्खे,
एकछिन तपाईँहरू सल्लाह गर्नु।
मैले पैसा दिएर, मैले खनखन्ती पैसा दिएर किनेको।
सल्लाह गर्नु
मेरो भन्छस्,
ए बिर्खे,
पाल्ने उता जाऊ,
जे पनि मेरो।
ए बिर्खे, मैले किनेको हो कि होइन?
हजुर हजुर
उता जाऊ तिमीहरू चोरेका खन्तीहरू,
जा जा मेरो घर,
बुढाबुढी मान्छेको आँसु लाग्छ बाबा, सल्लाह गर तिमीहरूलाई।
तिमीहरूको आँसु लाग्छ।
छोड्नु त भाउजू, छोड्नु त एकैछिन, छोड्नु के कति साह्रो हल्ला गर्नु भएको
कस्तो छोड्नु
मेरो हो कि मैले किनेको? है बिर्खे, मैले किनेको हो कि होइन भन् त?
तपाईँहरू सल्लाह गर्नु एकछिन।
हाम्रो हो कि हाम्रो हो?
बिर्खे, मैले किनेको हो कि होइन?
आफ्नो तामा चिन्दिनँ,
बुढाबुढीलाई चोरेका खन्ती रहेछन् यिनीहरू त।
मैले किनेको,
को चोर, को चोर? वाइ
मैले किनेको।
हाम्रो हो त्यो।
तिमीहरूलाई पाउलाउ तिमीहरूले बोका। यो बुढालाई 15,000मा बेचेको थिएँ, अर्को ठाउँमा गएर 20,200मा बेच्थेँ मैले।